ल त अस्ति हामीले के गर्यौँ त भन्दाखेरि अस्ति हामीले म्युचुअल फन्डको बारेमा हेर्दै थियौँ हैन। म्युचुअल फन्ड भनेको के हो भनेर हेऱ्यौँ, यो भित्र दुईटा पर्छ भनेर पनि हेऱ्यौँ हैन। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ ओपन इन्डेड हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि क्लोज इन्डेड हुन्छ हैन। यस्तो कुराहरू हेऱ्यौँ हामीले। ओपन इन्डेडबाट चाहिँ एनएभी पनि हामीले निकाल्न सिक्यौँ हैन। दुई तरिकाको सेयरहरू हुन्छ, एउटा चाहिँ म्युचुअल फन्डले दिन्छ, अर्को चाहिँ म्युचुअल फन्डले इन्भेस्ट गरेको खालको पनि सेयरहरू हुन्छन् हैन। त दुई खालको सेयरहरू चाहिँ हुन्छ भनेर हामीले कुरा गऱ्यौँ है त। अब यो क्लोज इन्डेड भनेको चाहिँ के हो त भन्दाखेरि क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ सेयरहरू हैन, यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यसको shares are listed in stock exchange भन्छौँ हामीले है। स्टक एक्सचेन्ज भनेको चाहिँ हाम्रो नेप्से छ नि जुन हैन, नेप्से, यसमा चाहिँ हाम्रो लिस्टेड भएको हुन्छ हैन। अनि यिनीहरू चाहिँ ट्रेडेड इन सेकेन्डरी मार्केट पनि, यिनीहरू चाहिँ traded also in secondary market है, सेकेन्डरी मार्केटमा पनि ट्रेड हुन्छ नि यिनीहरू। भनेको चाहिँ सेयर जस्तै नै हुँदो रहेछ क्या, यो चाहिँ नर्मल अरू अर्डिनरी सेयरहरू हुन्छ नि हैन, त्यस्तै गरी काम गर्दो रहेछ यसले चाहिँ है त। अनि यसको चाहिँ अब के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो हैन प्रिमियममा पनि इस्यु हुनसक्छ हैन, प्रिमियममा इस्यु हुनसक्छ अथवा डिस्काउन्टमा पनि इस्यु हुनसक्छ है, यस्तो इस्यु हुन्छ हैन, प्रिमियम अथवा डिस्काउन्टमा इस्यु हुन्छ यिनीहरू चाहिँ। अनि यसको प्राइसहरू चाहिँ हैन, अब यसको प्राइसहरूको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भने जस्तै एनएभी हैन भन्दा मोर ओर लेस हुनसक्छ है। Price can be more or less than NAV है। किनभने यो किन हुनसक्छ भने यसको चाहिँ यो price can be more or less than NAV किन हुनसक्छ भन्दाखेरि because its price is determined by the demand or supply है त। सेयरको डिमान्ड र सप्लाई कस्तो छ हैन, त्यसको आधारमा चाहिँ प्राइस डिटरमाइन हुन्छ। यो लगभग हाम्रो अर्डिनरी सेयर जस्तै नै छ क्या, जुन चाहिँ सेयरहरू तपाईँले सुनिराखेको हुन्छ नि है त, त्यस्तै खालको हुन्छ है त। अब चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा आयो त। अब ए नम्बरमा हेर्नुहोस् ल, यो क्लोजिङमा जस्तै के हुन्छ त भन्दाखेरि प्राइस हैन, अब यो प्राइसको कुरा, प्राइस चाहिँ धेरै भयो, एनएभी भन्दा धेरै भयो भने यो चाहिँ प्रिमियममा छ भनेर बुझ्छौँ हामीले, यो चाहिँ प्रिमियममा रहेछ, यो प्रिमियममा ट्रेड भइरहेको छ भनेर बुझ्छौँ है। यो भित्र हामीले प्रिमियमको अमाउन्ट निकाल्नु पर्यो भने, प्रिमियम अमाउन्ट निकाल्नु पर्यो भने चाहिँ यो भनेको प्राइस माइनस एनएभी गर्नुपर्छ है त। भनेको जस्तै एनएभी चाहिँ एनएभी 150 छ भने र प्राइस चाहिँ 200 छ भने यो चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ प्रिमियममा रहेछ भन्ने कुरा बुझ्यो क्या है। एनएभी भनेको चाहिँ हाम्रो फेयर प्राइस जस्तै भयो होइन, एसेट र लाइबिलिटिजलाई घटाएर निकालेको नि त त्यो त, त्यही भएर। अब तपाईँहरूलाई पर्सेन्टेज अफ प्रिमियम पनि निकाल भन्छ, जस्तै पर्सेन्टेज अथवा यसलाई यसो गरौँ होइन, प्रिमियम पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ यो भनेको price minus NAV divided by NAV into 100% है। यो भनेको चाहिँ के भयो त भन्दाखेरि कति पर्सेन्ट प्रिमियम छ त भनेर निकालेको यो new minus old divided by old गरे जस्तै नै हो यो है त। अब सेकेन्डमा अब त्यसमा डिस्काउन्ट के हुनसक्छ त, अब डिस्काउन्ट पनि त हुनसक्छ नि हैन। डिस्काउन्टमा चाहिँ एनएभी भन्दा कम प्राइसमा ट्रेड भइरहेको हुन्छ, यो एनएभी भन्दा चाहिँ कममा गयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले डिस्काउन्ट भन्छौँ। अब डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो भने के हुन्छ त, जस्तै डिस्काउन्ट अमाउन्ट भन्यो भने चाहिँ यो भनेको एनएभी माइनस प्राइस है। यो प्राइस धेर भएको कारणले, ए सरी एनएभी धेर भएको कारणले गर्दाखेरि चाहिँ एनएभीलाई अगाडि राखेको हो। अब डिस्काउन्ट पर्सेन्टेज निकाल्नु पर्यो भने है त, डिस्काउन्ट पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ यो भनेको NAV minus price divided by NAV into 100% है त। यसरी गर्नु पर्यो हामीले, के भन्दाखेरि प्रिमियम र डिस्काउन्ट निकाल्नु पर्यो भने होइन। सजिलो छ यो, त्यस्तो गाह्रो हुँदैन। एनएभी भन्दा धेरै भयो भने प्राइस धेरै भयो भने प्रिमियम भन्ने, एनएभी भन्दा कममा ट्रेड भइरहेको छ भने चाहिँ त्यसलाई हामीले डिस्काउन्टमा भनेर भनिदिने भइहाल्यो कुरा है त। अब यति भइसके पछाडि अब यहाँ चाहिँ यदि ब्रोकरेज कमिसन दिएको छ भने होइन, if brokerage commission is charge है त। ब्रोकरहरूले चाहिँ कहिलेकाहीँ कमिसन लिन्छ क्या सेयर बेच्नलाई किन्नलाई होइन। हो त्यस्तो बेलामा चाहिँ हाम्रो पर्चेस प्राइस र सेलिङ प्राइस चाहिँ चेन्ज हुन्छ है त। त्यसो भए टोटल पर्चेस प्राइस भनेको चाहिँ मार्केट प्राइस प्लस कमिसन होइन, जति कमिसन हामीले तिर्छौँ त्यो पनि जोड्नु पर्यो। सपोज हामीले हाम्रो मार्केट प्राइस चाहिँ 100 रुपियाँ छ अरे, हामीले कमिसन 20 रुपियाँ तिर्यो भने हामीलाई जम्मा कति पर्यो त भने हामीलाई जम्मा 120 रुपियाँ पर्यो नि त होइन। त्यही भएर चाहिँ कमिसनलाई चाहिँ हामीले जोड्छौँ किन्दाखेरि है। हेर्नु है, हामीले किन्ने बेलामा तिरेको पैसा हो, यो चाहिँ ब्रोकरलाई तिरेको पैसा हो, दुइटै तिरेको पैसा हो हामीले, त्यही भएर जोड्नु पर्यो होइन। अब यो चाहिँ टोटल पर्चेस प्राइस भयो है। सेकेन्डमा के हुन्छ त भन्दाखेरि नेट सेलिङ प्राइस भन्छौँ। अब यसमा चाहिँ के हुन्छ त भने मार्केट प्राइस माइनस कमिसन हुन्छ यो चाहिँ है। यो किन माइनसमा भयो भने जस्तै के भयो भने हामीले सेयर बेच्यौँ अरे, हामीले सेयर बेच्दाखेरि चाहिँ हामीले 100 रुपियाँमै बेच्यौँ होइन, ल यो मार्केट प्राइसमै राखौँ है त। हामीले कतिमा बेच्यौँ, 100 रुपियाँमा बेच्यौँ भने, र यदि हामीले 10 रुपियाँ कमिसन तिरेको छ भने हाम्रो गोजीमा कति आयो त? हाम्रो गोजीमा त जम्मा यति 90 रुपियाँ मात्रै आएको नि त होइन। त्यही भएर चाहिँ कमिसन हेर्नु है, दुईटा चिज छ, किन्दाखेरि कमिसन जोडिन्छ किनभने हामीले कमिसन तिरिराखेको हुन्छौँ, दुइटै तिरेको पैसा हो किन्ने बेलामा, त्यही भएर जोड्नुपर्छ। सेलिङ प्राइसमा चाहिँ एउटा आएको पैसा हो, एउटा गएको पैसा हो होइन। मार्केट प्राइस त हामीले बेच्दाखेरि आएको पैसा हो, तर कमिसन फेरि हामीले के गर्नुपर्छ, कमिसन फेरि तिर्नुपर्छ हामीले, त्यही भएर है। त्यही भएर चाहिँ के हुन्छ त भने हामीले चाहिँ नेट सेलिङ प्राइस निकाल्दाखेरि चाहिँ कमिसनलाई घटाउन पर्छ है त। यसमा के छ कन्फ्युजन यो ब्रोकरेज कमिसनवाला? छैन है। ल, यो सारी पनि सक्नुभयो कि के छ? ल तपाईँहरूले यो सारी सक्नुभयो जस्तो लाग्यो मलाई, बोलेन कसैले पनि है त। यहाँ एउटा कुरा चाहिँ तपाईँहरूले नोट भनेर लेख्नु है, जस्तै प्रिमियम होइन अथवा डिस्काउन्ट अथवा मार्केट प्राइस होइन, मार्केट प्राइस अथवा कमिसन है, यस्तो कुराहरू दिएको छ भने तपाईँहरूले के बुझ्नु भने यो क्वेसन चाहिँ क्लोज होइन, यो क्वेसन चाहिँ क्लोज इन म्युचुअल फन्डको रहेछ भन्ने कुरा बुझ्नु है त। म्युचुअल फन्डको क्वेसन रहेछ भनेर यो थाहा पाउनुपर्छ होला आफैले। यस्तो premium, discount, market price, commission होइन, यस्तो कुराहरू गरेछ भने के बुझ्नु पर्यो, यो चाहिँ क्लोज इन्ड म्युचुअल फन्डको चाहिँ क्वेसन रहेछ भनेर बुझ्नु पर्यो है त। यो पनि सार्नु त कपीमा। ल यो क्वेसन हेर्नु है त। यहाँ चाहिँ अब सुरुमै भनिदिएको छ होइन, यो चाहिँ तपाईँहरूको 2079 question number 15 एमा आएको क्वेसन रहेछ है यो होइन। यो माथि अलिकति आएन क्या, ए रहेछ, ल यहाँ पनि लेखिदिइरहेको रहेछ होइन। अनि यो क्वेसनले के भनेछ भन्दाखेरि a close end mutual fund with portfolio of assets rupees कति भनेको छ भने 2250 मिलियन अरे है त। यसको गिभन हेर्नु है त, टोटल एसेट्स चाहिँ कति भयो त भने रुपिज 2250 मिलियन होइन। हेज लाइबिलिटिज अफ रुपिज कति भनेको छ भने 50 मिलियन अरे है त। टोटल लाइबिलिटिज चाहिँ कति छ त भन्दाखेरि रुपिज 50 मिलियन चाहिँ यसको लाइबिलिटिज रहेछ है। त्यसपछि के भनौँ भने 100 मिलियन सेयर आउटस्ट्यान्डिङ अरे है त। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको एन is equals to कति छ, 100 मिलियन रहेछ है यो। अब if the fund trades at 8% discount from its NAV भनेको छ है। अब यो चाहिँ डिस्काउन्ट रेट दिएको होइन हामीलाई, यो चाहिँ के हो त डिस्काउन्टको पर्सेन्टेज, कति पर्सेन्ट डिस्काउन्ट रहेछ त भने 8% चाहिँ यसको डिस्काउन्ट रेटमा यो ट्रेड भइरहेको रहेछ है यो। अब के भएछ भने what is the market price of the fund share भनेर सोधेको छ है। अब तपाईँहरूले अघि नै हामीले जुन माथि फर्मुला लेखेको छ नि, यो गइसक्यो है त्यो फर्मुला लेखेको वाला त ल यहाँ हेर्नु त, अघि नै तपाईँहरूले discount percentage is equals to के भनेर लेख्नु भएको छ भने एनएभी माइनस के गर्नु पर्यो, प्राइस डिभाइडेड बाई हामीले के गर्नु पर्यो, डिभाइडेड बाई एनएभी अनि त्यसपछि इन्टु 100% है त, यसरी गर्नु पर्यो। अब यहाँ हामीलाई एनएभी त दिएकै छैन नि त, यहाँ त एनएभी छ त छैन यहाँनिर है। डिस्काउन्ट पर्सेन्ट भनेर त हामीले थाहा पायौँ, तर एनएभी चाहिँ छैन रहेछ यहाँनिर। अलि तल गएर होइन, अलि थोरै तल जाने हामी, अनि यतातिर गएर वेयर भनेर लेख्छौँ है। Where NAV is equals to चाहिँ के हुन्छ त भने टोटल एसेट्स माइनस के हो, total liabilities divided by number of shares outstanding है। अब टोटल एसेट्स भनेको चाहिँ कति दिएको छ यहाँनिर भने 2250 50 100 है त। 2250 50 अनि 100 होइन। अब यो कति आउँछ त भने 2200 डिभाइडेड बाई 100 गर्दाखेरि यो 22 है, यो रुपिस 22 पर सेयर भयो होइन। एउटा सेयर बराबर चाहिँ हाम्रो कति आउने भयो, 22 रुपियाँ हुने भयो त। यो चाहिँ एनएभी आयो। अब हामीले यहाँ माथि हेर्नु त यहाँनिर अब राखेर गर्दा हुन्छ नि, अब 22 रुपियाँ आइसक्यो एनएभी। अब यो होइन, यसलाई अब ल यो 8% नै भनेर राखौँ है त। 8% is equals to 22 minus price त निकाल्नु पर्ने छ हामीले, प्राइस थाहा छैन है, divided by 22 into 100 है। अब यो 100%लाई चाहिँ हामीले यतापट्टि ल्याउँ है, यो 8 डिभाइडेड बाई कति हुन्छ त यो 100 होइन, यो Is equals to कति हुन्छ यो? 22 minus price divided by 22 है। यसलाई अलिकति सानो पार्नु पर्ने हो। अब यो भनेको 0.08 is equals to 22 minus price divided by 22। अब यो 22 into 0.08 is equals to कति हुन्छ त भने 22 minus price हुने भयो है, होइन? अब यो कति आउँछ? यो 22 into 8 7 कति 1.76, 1.76, 1.76 is equals to 22 minus price होइन। यहाँ चाहिँ हामीले अर भनेर लेख्नुपर्छ, यो or price is equals to 22 minus 1.76 गर्दाखेरि कति आउँछ? 20.24 चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि 24 चाहिँ हाम्रो प्राइस हुने रहेछ है। अब यो तपाईँहरूले अघि नै होइन सुरुमै चाहिँ यहाँनिर एउटा स्टेप मैले बढाइदिइहालेँ होइन, यो 8% नै लेखेर। तपाईँहरूले यो 100%लाई चाहिँ नलेख्ने भए यहाँनिर यो 100%लाई मेट्ने हो भने यहाँ तपाईँहरूले सिधै 0.08 लेख्न मिल्छ क्या है। यो सिधै 0.08 लेखेर गर्न मिल्छ यहाँ है। यो 100% यहाँ राखिदिएको भएर चाहिँ मैले त्यहाँ 0.08 लेख्न पाइनँ, किनभने एन्सर 8%मै आउँछ, त्यही भएर है त। नत्र भने चाहिँ यो 100%लाई काट्ने बित्तिकै यतापट्टि चाहिँ तपाईँहरूको 0.08 भनेर लेख्दा हुन्छ सिधै। यो यत्रो गर्नै पर्दैन थियो, सिधै हामीले यहाँबाट गर्दा हुन्थ्यो है त। ल यो सार्नुहोस् होइन, म अर्को एउटा क्वेसन हेर्ने कोसिस गर्छु है त। ल यो क्वेसन हेर्नु होइन, यो क्वेसन म अलिअलि तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु, यो तपाईँहरूले गरेर आउनु है त, तपाईँहरूको होमवर्क हुन्छ यो चाहिँ। यहाँ के लेखेको छ भने on July 1 Nepal investment company a close end fund consist of 3 securities अरे है। योसँग तिनवटा सेक्युरिटीहरू छ, तिनवटा सेक्युरिटिजहरू छ। अब कुन कुनको रहेछ होइन यो हेरौँ है त। एउटा ए अनि बी अनि सी होइन, स्टक एबिसी भनेर तिनवटा स्टकहरूको रहेछ। 5000 रहेछ। यो चाहिँ कतिवटा सेयर छ भन्दाखेरि यो चाहिँ 5000वटा सेयर छ। अनि त्यसपछि चाहिँ यसको प्राइस चाहिँ कति रहेछ त भन्दाखेरि at the rate rupees 300 है। यसको प्राइस पनि दिएको रहेछ, 300 रुपियाँमा चाहिँ बिक्री भइरहेको छ यो चाहिँ अहिले at the rate rupees 300। त्यसपछि फेरि भनेको छ स्टक बीको बारेमा, यसको चाहिँ 3000वटा सेयर्स छ अरे। अनि यसको चाहिँ बिक्री कतिमा भइरहेछ त भन्दाखेरि यसको चाहिँ रुपिस 500मा भइरहेको रहेछ है त। यहाँ छ होइन, थ्री स्टक बीको 3000 सेयर स्टक बी कतिमा ट्रेडिङ भइरहेछ 500। अनि त्यसपछि स्टक सीको चाहिँ कतिवटा छ त भन्दाखेरि 2000 shares at the rate rupees कति हान्नु पर्यो यसमा, यो चाहिँ 1000 रुपियाँ रहेछ, at the rate rupees 100 है, ए sorry 1000। The fund has 2 lakh in net liabilities है त। अब टोटल एसेट्स, यहाँबाट टोटल एसेट्स निकाल्न सक्नुहुन्छ तपाईँहरूले। टोटल एसेट्स कति हुन्छ? टोटल एसेट्स भनेको के हुन्छ भने 5000 into 300 plus 3000 into 500 plus 2000 into 1000 होइन। यो गर्दाखेरि कति आउँछ? यो 15 लाख, यो पनि 15 लाख, यो चाहिँ कति हुन्छ? यो दुईको पछाडि छवटा जिरो, तिनवटा चारवटा पाँचवटा छवटा, अहिले यो 20 लाख हुने रहेछ। यो चाहिँ जम्मा जुमी हामीले जोड्यो भने कति हो? 15 15 यो होइन 30 50 छ किन रुपिस 50 लाख चाहिँ टोटल एसेट्स हाम्रो 50 लाख हुने रहेछ है। अब यही चाहिँ हाम्रो के भयो त भन्दाखेरि ए नम्बरको एन्सर चाहिँ यही हो। यहाँनिर हेर्नु त, यो जुन लेखिरहेको छ नि, what is the value of the portfolio of the company भनेको छ। यसको एन्सर चाहिँ तपाईँहरूलाई टोटल एसेट्स सोधेको यही हो है त, ए नम्बरको एन्सर। अब बी नम्बरमा चाहिँ तपाईँहरूलाई नेट भनेको छ होइन, नेट भ्यालु निकाल भने नेट भ्यालु भनेको चाहिँ सधैँभरि केही न केही घटाएर आएको भ्यालु हुन्छ क्या, नेट भनिदिएको चाहिँ है, केही न केही चाहिँ घटाएर सबस्ट्र्याक्ट गरेर आएको हुन्छ। यो नेट भ्यालु भनेको चाहिँ यसले सिम्पली के सोधेको भने नेट भ्यालु भनेको यो भनेको चाहिँ total assets minus total liabilities सोधेको यसले है त। टोटल एसेट्स भनेको चाहिँ कति हुन्छ त भने टोटल एसेट्स भनेको चाहिँ 50 लाख हो माइनस टोटल लाइबिलिटिज 2 लाख भनिदिएको थियो अघि नै, हेर्नु त यहाँनिर कति भनिदिएको छ, 2 लाख रुपियाँ चाहिँ टोटल लाइबिलिटिज भनिदिएको छ होइन। भनेपछि हाम्रो टोटल लाइबिलिटिज चाहिँ कति हुने हो, यो भनेको चाहिँ 2 लाख हाल्नु पर्यो यहाँनिर, यो भनेको चाहिँ रुपिस 48 लाख हो है। होमवर्क भनेको यो मैले गरेर भ्याउनुलाई यसो। अब सी नम्बरमा है त, सी नम्बरमा के भन्यो भने what is the net assets value of the company अरे एनएभी सोधेको छ होइन सी नम्बरमा, सिम्पल है। सी नम्बरमा चाहिँ हामीलाई के सोध्यो भने एनएभी, एनएभी भनेको के हुन्छ, total assets divided by total liabilities divided by N होइन। यो भनेको 50 लाख माइनस 2 लाख डिभाइडेड बाई एसेट्स कति छ यसको यहाँ छ है, एन्ड 80,000 सेयर्स आउटस्ट्यान्डिङ भनिदिएको छ। यो सेयर हाल्ने हो त, यो सेयर हाल्ने होइन नि, यो त कुन कुन सेयरमा लगानी गरेको छ म्युचुअल फन्डले त्यसको त्यो सेयर हो यो। तर म्युचुअल फन्डको सेयर चाहिँ यहाँ छ है, 80,000 भनेर यहाँ सेयर आउटस्ट्यान्डिङ भनेर लेखिरहेको छ यहाँ। भनेको यो चाहिँ हाम्रो एन हुन्छ, भनेको यसलाई हामीले 80,000 भनेर यहाँनिर राख्नुपर्छ। यो गर्दाखेरि हाम्रो कति आउँछ, एट सिक्स 48 आउँछ है, कति हुन्छ अरे एट सिक्स अनि 60, यो चाहिँ कति आयो त रुपिस 60 चाहिँ हाम्रो एनएभी हुन्छ है त। अब यहाँसम्म त हामीले ठिक छ, यहाँसम्म त बुझिहाल्यौँ, यो त पहिला पनि गर्दै आएको होइन, कुन सा नयाँ कुरा भन्यो र सरले भन्ने जस्तो भइरह होला। अब डी नम्बरमा हेरौँ है त यसैको होइन। डी नम्बरमा चाहिँ के भनिदिएको छ भने सपोज अन जुलाई 1 है, share of the fund is selling for rupees 3 in secondary market अरे। सेकेन्ड्री मार्केटमा चाहिँ कतिमा बिकिराखेको रहेछ त यो भने सेकेन्ड्री मार्केटमा चाहिँ यो 63 रुपिसमा बिकिराखेको रहेछ है। And price drop to rupees 57 on July 30 अरे है त। प्राइस चाहिँ घटेर फेरि कति पुगेको छ भन्दाखेरि ए सिम्पल लेखौँ है त यहाँनिर ल, प्राइस अन जुलाई 1 चाहिँ कति छ अरे त भन्दाखेरि 63 है। प्राइस अन जुलाई 30 चाहिँ कति भयो त भने यो चाहिँ रुपिस 57। अनि त्यसपछि when net assets value NAV was 59 अरे है, एनएभी भनिदिएको छ अहिले। एनएभी चाहिँ कति छ अरे भन्दाखेरि रुपिस 59 भनेर यसले भनिदियो होइन। यो चाहिँ 59 रुपिस चाहिँ कहिलेको एनएभी हो भने यो एनएभी अन जुलाई 30 हो है, यो चाहिँ rupees 59। What is the premium होइन, यो 59 पनि आइहाल्यो। What is the premium of the share on July 1, what is the discount of the share on July 30 भनेर दुईटा क्वेसन सोधेको छ है यहाँनिर। अब एउटा चाहिँ हामीले प्रिमियम निकाल्नु पर्यो। हेर्नु यहाँनिर चाहिँ एनएभी अन जुलाई 1 है, यो चाहिँ हामीले अघि निकालेको जुन 60 रुपिस छ नि सी नम्बरमा है, यसलाई ट्रिट गरेको है यहाँनिर एनएभी अन जुलाई 1 भनेर चाहिँ। अनि त्यसपछि चाहिँ अब हामीले प्रिमियम निकाल्न सक्छौँ होइन। Premium, what is the premium of the share भनेको छ, यो पर्सेन्टेजमा राखिदिएको रहेछ यहाँनिर है। म पनि पर्सेन्टेजमै निकालिदिन्छु ल। प्रिमियम, पर्सेन्टेज अफ प्रिमियम है, यसको फर्मुला के हुन्छ भने price minus NAV divided by NAV होइन। यो चाहिँ अन जुलाई कहिले हो, अन जुलाई 1 है, यो चाहिँ जुलाई 1 भनेको 63 minus 60 divided by 60, 3 by 60 भनेको यो 5% आउँछ। यो तपाईँले गरी हेर्नु है यो। अनि अन जुलाई 30 भनिदिएको छ होइन, फेरि जुलाई 30मा चाहिँ डिस्काउन्ट छ है, पर्सेन्टेज अफ डिस्काउन्ट। यो निकाल्नु पर्यो भने चाहिँ के हुन्छ हाम्रो NAV minus price divided by NAV। अब यहाँ चाहिँ हामीले कति राख्नु पर्यो, NAV 59 minus 57 divided by 59। यो गर्दाखेरि चाहिँ कति आउँछ, यो भनेको 3.39% आउने रहेछ है। यो चेक पनि गरी हेरौँ एकचोटि। 59 minus 57 divided by 59, 0.0339 होइन, कति आयो त भन्दाखेरि यो भनेको 0.0339 भनेको यसलाई चाहिँ हामीले पर्सेन्टेजमा लाँदाखेरि इन्टु 100 गऱ्यो भने कति आउँछ त, 3.39 आउँछ होइन, यहाँ 100% गऱ्यो भने है त। भनेको पछि मैले सबै गरिदिएँ होइन, मैले एबिसिडी सबै गरिदिएँ, कति मजा भयो है। अब